सो एका स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1153 को स्पोइलर आइसकेको छ र आजको च्याप्टरमा चाहिँ हामीलाई लोकी कसरी जन्म्यो भनेर देखाइएको छ। त्यति मात्र नभइकन हामीलाई चाहिँ यो च्याप्टरमा हजारुदिन र लोकीको आमाको बारेमा पनि भनिएको छ, साथै उनीहरूको नाम पनि रिभिल गरिएको छ। यो च्याप्टरमा चाहिँ हजारुदिन र लोकीको पास्ट देखाइएको छ, साथै एल्बाफमा भएको इतिहासको कुराहरू पनि रिभिल गरिएको छ। पछि च्याप्टरमा गएर चाहिँ हामीलाई लोकीलाई किन अन्डरवर्ल्डमा फालेको हो भनेर रिजन पनि थाहा पाउनेछौँ। सो आजको च्याप्टर चाहिँ धेरै नै मिस्टिरियस छ, त्यसैले आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा आनेछौँ। त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ the birth of the Loki हो, जसमा हामीलाई चाहिँ लोकी कसरी जन्मियो र ऊ जन्मिनुको के के कारण छ भनेर देखाइएको छ। च्याप्टरमा चाहिँ यो पनि कुरा रिभिल भएको छ कि लोकीसँग के कुरा छ जसले गर्दा सबैजना एल्बाफको वरियरहरू चाहिँ ऊ देखेर डराएको छ। हामीलाई चाहिँ यस्तो लोकीको पास्ट देखाउनुमा ओडाले केही त केही कुरा लुकाएकै होला। च्याप्टरको कभर पेजमा चाहिँ हामीलाई के देखाइएको छ भन्दाखेरि यमाटोले चाहिँ किकुलाई रिङ्गोमा भेट्छ, जसमा रिङ्गो भन्ने चाहिँ वानोको नर्थन साइड हो। किकुले चाहिँ के पनि कुरा भन्छ भन्दाखेरि ऊ चाहिँ अहिले नर्थन वानोको लिडर बनेको छ। डाइमो भन्ने चाहिँ के हो भन्दाखेरि कुनै पनि कन्ट्रीको एउटा स्पेसिफिक लिडर वा लर्ड हो। यो प्यानलले चाहिँ हामीलाई के भन्न खोजिएको छ भन्दाखेरि वानो चाहिँ काइडो गएपछि बिस्तारै रिफर्म हुँदैछ। च्याप्टरको स्टार्टिङमा चाहिँ हामीलाई चाहिँ हराल्ड देखाउँछ, जसमा उसले चाहिँ आइडिया हजारुदिनको मदरलाई देख्छ। हराल्डले चाहिँ आइडिया सर्कसमा ट्र्याप भएको देखेर ऊ चाहिँ धेरै नै रिसाउँछ र त्यो टाउनलाई चाहिँ डिस्ट्रोय गर्न थाल्छ, जसमा आइडियाले चाहिँ उसलाई गाली गर्छ, किनकि आइडिया चाहिँ उसको आफ्नो मर्जीले नै त्यहाँ काम गरिरहेको थियो, किनकि उसले चाहिँ उनीहरूले गरेको काइन्डनेसलाई रिपे गर्न चाहेको थियो। हेर्ने हो भने आइडिया चाहिँ रियलकै जाइन्ट नभइकन ह्युमन जस्तो होला, किनकि आइडियालाई चाहिँ कुनै पनि ह्युमनले चाहिँ जाइन्ट भएको भए यतिकै इजिली समात्न सक्दैन थियो। त्यस्तो भयो भने हजारौँ दिन चाहिँ ह्युमन जाइन्ट हाइब्रिड हुने भयो र यसले चाहिँ के पनि कुरा एक्सप्लेन गर्छ भन्दाखेरि लोकी चाहिँ प्योर जाइन्ट हाइब्रिड हो, जसको कारणले गर्दा ऊ चाहिँ नर्मल जाइन्ट भन्दा धेरै नै ठुलो छ। हराल्ड चाहिँ त्यो कुरा सुनेर धेरै नै खुसी हुन्छ र आइडियालाई मन पराउँछ, त्यसैले उसले चाहिँ आइडियालाई आफ्नो घर एल्बाफमा लिएर आउँछ। त्यसपछि हराल्डले चाहिँ वारहरू गर्न छोडेर चाहिँ एल्बाफलाई विकास गर्न थाल्छ र अरू देशहरूसँग चाहिँ अलायन्सहरू फर्म गर्न थाल्छ। हराल्ड पनि आफ्नो प्रेमिका आएपछि चाहिँ रियलमै एल्बाफलाई विकास गर्न थालिरहेको छ। त्यसपछि चाहिँ हामीलाई केही समय अगाडिको कुरा देखाउँछ, जसमा हजारौँ दिन चाहिँ जन्मिसकेको थियो र हराल्डले चाहिँ आइडियालाई मन पराउने र उसँग बिहे गर्ने कुरा गर्छ, तर एल्बाफको एल्डरहरूले चाहिँ त्यो गर्न पाइँदैन भन्छ। यसले चाहिँ के पनि कुरा पुष्टि गर्छ भन्दाखेरि हजारौँ दिनको आमा र हराल्ड बिचमा चाहिँ धेरै नै ठुलो एज ग्याप छ, साथै उनीहरू चाहिँ एकजना ह्युमन र अर्को चाहिँ जाइन्ट हो। त्यसपछि एल्बाफको एल्डरहरूले चाहिँ हजारौँ दिनको लागि बिहे गर्नका लागि एउटा केटी खोज्छ, जसको नाम चाहिँ एस्ट्रिड हो र ऊ चाहिँ एल्बाफको प्योर जाइन्टको फ्यामिली मध्ये पर्छ, तर ऊ चाहिँ धेरै नै अन्धविश्वासी थियो। एस्ट्रिड र हराल्डको चाहिँ बिहे हुन्छ र एस्ट्रिडले चाहिँ लोकीलाई जन्म दिन्छ, तर लोकीको आँखा चाहिँ दुई टुक्रामा बाटिएको देखेर चाहिँ सबैजना जाइन्टहरू चाहिँ ऊ देखेर डराउन थाल्छ। लोकीको आमा चाहिँ धेरै नै अन्धविश्वासी भएको कारणले गर्दा चाहिँ उसले चाहिँ लोकीलाई अन्डरवर्ल्डमा फालिदिन्छ। यही कारणले गर्दा ओडाले चाहिँ हामीलाई लोकीको आँखा कहिले पनि नदेखाएको हो, बरुभन्दा लोकीको आँखामा चाहिँ एउटा पट्टी बाँडिएको छ। मेरो हिसाबमा चाहिँ कोही पनि मान्छेको आँखा चाहिँ दुई टुक्रामा बाटिएको छ भने त्यसले चाहिँ आफ्नो सराउन्डिङ वा आफ्नो जेनेरेसनलाई केही त केही नराम्रो असर पार्छ होला। च्याप्टरको इन्डिङ चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि त्यो सानो बच्चा लोकी चाहिँ त्यो अँध्यारो बिस्टहरू भएको ठाउँबाट भाग्नको लागि त्यो एडम ट्रीलाई चढ्न खोज्छ र आफ्नो घर फर्किन खोज्छ। यसले चाहिँ के कुरा सिम्बोलाइज गर्छ भन्दाखेरि लोकी सानो भएको बेलामा उसको मन चाहिँ धेरै नै कमजोर थियो र ऊ चाहिँ बिस्टहरूसँग डराउने गर्थ्यो। यो च्याप्टरबाट चाहिँ हामीले हजारौँ दिन लोकीको बारेमा धेरै पास्टहरूको कुरा थाहा पाएका छौँ। त्यति मात्र नभइकन हामीलाई दुवै हजारौँ दिन र लोकीको आमाको बारेमा पनि थाहा पाएका छौँ। यो च्याप्टरमा चाहिँ लोकीको आँखा दुई टुक्रामा बाटिएकोले एल्बाफको मान्छेहरू किन डराएको छ भन्ने एउटा मिस्ट्री बाँकी नै छ। यो च्याप्टरमा चाहिँ हामीलाई लोकी र हजारौँ दिनको पास्टको बारेमा देखाइएको थियो, जुन चाहिँ धेरै नै राम्रो छ, तर अर्को हप्ता चाहिँ वान पिस माङ्गामा ब्रेक रहेको छ। त्यसैले आजको च्याप्टर स्पोइलर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।